यो सबै माधवनारायण श्री स्वस्थानी माताको कृपा हो। माघ मेलामा साथै अघि पछि पनि भक्तजनहरू आउने गर्नुभएको छ। त्यसैले अब क्रमिक रूपमा हजुरको यो कृष्ण पक्षभन्दा शुक्ल पक्षमा भक्तजनहरूको चहल पहल र धेरै भिडभाड हुन्छ र हाम्रो धर्मशास्त्रले पनि कृष्ण पक्ष भनेको पितृपक्ष र शुक्ल पक्ष भनेको देवताको पक्ष भएको हुनाले शुक्ल पक्षमा चाहिँ माधवनारायण श्री स्वस्थानी माताको कृपाले भक्तजनहरू दिन प्रतिदिन बढ्दै आउनुहुन्छ। नास्तिक पनि शालीनदीमा आइसकिसकेपछि आस्तिक हुन्छ र आस्तिक भएर जसले जो इच्छा कर्म गर्दछ त्यसले अवश्य पनि प्राप्त गर्छ। किन भन्दा जस्तै पापिनी रोगी चन्द्रावती पुण्यावती भइन्, गरिबको छोरा ब्राह्मण नवराज राजा हुनुभयो र भगवानलाई के अपुग थियो र? देवी देवताहरू समेत आएर कठोर तपस्या गर्नुभयो, व्रत बस्नुभयो र उहाँहरूले इच्छा अनुसारको फल पाउनुभयो। हामी त मानव हौँ, त्यसकारण अवश्य पनि हामीले चिताएको हाम्रो इच्छा भगवानले पुरा गर्नुहुन्छ, यसमा त हामी दृढ विश्वस्त छौँ। शालीनदीमा चाहिँ अवश्य पनि जसरी आगोलाई छोएर पोल्छ त्यस्तै यहाँ आउनाले चाहिँ विश्वास नगर्नेले पनि विश्वास गर्नुपर्ने हुन्छ र विश्वास गरेपछि अवश्य पनि उसले इच्छा अनुसारको फल प्राप्त गर्छन्। जस्तै टाढा टाढादेखि इन्डियादेखि आउनुहुन्छ, शालीनदीको स्कन्द पुराण केदारखण्ड माघ महात्म्यले जो बयान गरिएको छ, ओहो शालीनदी भनेको कहाँ होला, नवराज भनेको कहाँ होला, माधवनारायण भगवान कहाँ हुनुहुन्छ, श्री स्वस्थानी माता कहाँ हुनुहुन्छ भन्ने उहाँहरूलाई धेरै जिज्ञासा हुन्छ। त्यस्तै जिज्ञासावाल व्यक्तिहरू अघि पछि पनि अब भिडभाडमा भन्दा भिडभाड नभएको बखतमा पनि आउनुहुन्छ। हजुर, जसरी प्रकृति र पुरुष बिना संसारमा केही पनि रहँदैन र सृष्टि पनि हुँदैन, त्यस्तै माता शक्ति स्वरूपिणी हुनुहुन्छ। त्यसै गरेर भगवान विष्णु सर्वव्यापी हुनुहुन्छ। त्यसैले मैले बुझेअनुसार जगतजननी श्री स्वस्थानी माताको देवी देवताहरूले पनि उपासना गर्नुभएको, व्रत बस्नुभएको हुनाले सर्वशक्तिमान श्री स्वस्थानी माता हुनुहुन्छ। त्यसैले सबै देवी देवताहरूले माघ महिनामा उनै श्री स्वस्थानी माताको कथा श्रवण गर्नुहुन्छ, उहाँकै भक्ति भावपूर्वक पूजा गर्नुहुन्छ, आराधना गर्नुहुन्छ, व्रत बस्नुहुन्छ।
श्री माधवनारायणको दर्शन गर्न अब आजदेखि हाम्रो श्री स्वस्थानी व्रत आरम्भ भयो, सुरु भयो। हिजो हामीले नङ्केश गरियो, आजबाट व्रत आरम्भ भयो। अनि आजै आएको म दर्शन गर्नलाई, किनभने पछि धेरै भिड हुन्छ क्या, त्यही भएर होइन आजै आएँ। अब दर्शन गरेँ, मन आनन्द भयो, आनन्दले दर्शन गर्न पाएँ, एकदम खुसी भएँ। सबैजनालाई आउनुहोस्, शालीनदीमा एक महिनाको मेला लाग्दैछ, हजुरहरू सबै भक्तजनलाई स्वागत छ होइन। मनको इच्छा पुरा हुन्छ होइन, विश्वास हो सबभन्दा ठुलो कुरा। मलाई चाहिँ एकदम विश्वास छ, पुग्छ। सबैभन्दा ठुलो कुरा विश्वास हो होइन, विश्वासै भएपछि सबै कुरा पुग्छ होइन। हामीले जे काम पनि विश्वास गरेर गऱ्यौँ भने त्यो पुग्छ। अब जे कुरो पनि विश्वासै गरेनौँ भने चाहिँ पुग्दैन। मलाई चाहिँ एकदम विश्वास लाग्छ, भगवान भनेपछि एकदम भित्रैबाट एकदम धर्म गर्न एकदम एकदम आस्था एकदम जागेर आउँछ। त्यो त अब आफ्नो सोच हो होइन। अब भगवान भनेको यस्तो देव हो कि जब हामीलाई साह्रै गाह्रो पर्छ तब हामीले भगवानको नाम लिन्छौँ नि त, जब हामी खुसी हुँदा भगवानको नाम हुन्छ। त्यही भएर म त भगवान सधैँ सधैँ दुःख माग्छु, किनभने दुःखमा मैले भगवानलाई प्राप्त गर्न सक्छु।
एकदम खुसी लाग्छ, भक्त आशा छ भगवान्प्रति स्वस्थानी। म चाहिँ बुद्धिस्ट हिन्दू नै के अरे बुद्धिस्ट हो, बुद्धिस्ट भए पनि म हिन्दू मानिरहेको छु। एकदम आस्था लाग्छ, खुसी लाग्छ होइन। आएको थियो योपल्ट त 5 चोटि भयो म। एकदम धेरै छ भक्त आस्था भनेको अब भगवान्को आस्था होइन, सबै बुद्धिस्ट हिन्दू सबैमा एकदम आस्था छ। एकदम भगवान्ले मानेर म एकदम मनदेखि आदर गरेर अनि यो स्वस्थानीमा 5 वर्ष भयो लगातार आएको। फर्स्ट टाइम आउँदाखेरि हामी यहाँ आउँदाखेरि पानी परिरहेको थियो, एकदम चिप्ले चिप्ले आएर पनि दर्शन गरेर एकदम सफल भएर हामी फर्केर गयौँ।
रमाइलो लागिरहेछ। गोमा ब्राह्मणीले गरेको कथा, स्वस्थानी माताको कथामा लेखिएको यथार्थ जस्तो लाग्छ। यहाँ अहिले पनि हैन, बुझ्दाखेरि यथार्थ जस्तो लाग्छ। किनभने पुलहरू भन्थ्यो, अर्को भन्थ्यो, यो सबै कुराहरू देखिएको छ यहाँ। त्यही भएर राम्रो रमाइलो लाग्छ।
कुटी देखिन्थ्यो, कुटी देखिएको छ, अनि नवराज बत्तराएको देखिएको छ, एकदम राम्रो लागेको छ।
परम्परा छ हाम्रो हिन्दू धर्मले जुन तीर्थस्थलमा जाँदा पनि त्यो तीर्थस्थलमा आफूले मागेको वर वरदान पाइन्छ र आफ्नो पनि एउटा आत्मतृप्ति हुन्छ, आत्म सन्तोष हुन्छ भन्ने सन्तोष लाग्छ।